भूमाफिया र कर्मचारीको मिलेमतोमा सरकारी जग्गा व्यक्तिले हडपेका घटना एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका बेला मुलुककै प्रमुख तीर्थस्थल मध्येको एक कालीगण्डकी नदीको बहाव क्षेत्र समेत व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। कालीगण्डकी नदीको पर्वत अर्मादी खण्डदेखि नयाँ पुलसम्मको 2 किलोमिटर क्षेत्र व्यक्तिको नाममा दर्ता भएको खुलासा भए पनि त्यसलाई बदर गर्न प्रशासनदेखि जनप्रतिनिधिसम्म सबै मौन बसेका छन्।
कालीगण्डकी नदीको पर्वत सहस्रधारादेखि अर्मादी नयाँपुलसम्मको करिब 2 किलोमिटर क्षेत्र व्यक्तिको नाममा दर्ता भएको 2072 सालमै खुलेको हो। तत्कालीन जिल्ला नापी अधिकृत पूर्णहरि सुबेदी सहितको अनुगमन समितिले कालीगण्डकी नदी क्षेत्र व्यक्तिको नाममा दर्ता गरेको प्रतिवेदन नै तत्कालीन जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा बुझाएको थियो। तर अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक समेत गरिएको छैन।
पनि अब नयाँ हो, खास विषय कुरो मलाई थाहा थिएन। अहिले बुझ्दाखेरिमा जुन तपाईँको चाहिँ नि पहिला चाहिँ जिल्ला प्रशासनबाट एउटा टिम अनुगमन टिम एउटा बनेर हाम्रो चाहिँ यसै कार्यालयको नापी अधिकृत सहितको मालपोत पर्वत जिल्लाको बागलुङ जिल्लाको पनि सबैजना मिलेर चाहिँ त्यो जुन यो नक्साको विषयमा एउटा समिति बनाएर चाहिँ प्रतिवेदन चाहिँ जिल्ला कार्यालयमा दिइसकेको।
प्रतिवेदन अनुसार नदीको उक्त क्षेत्र 2038 सालमै व्यक्ति र गुठीको नाममा गएको हो। पर्वतको तत्कालीन पाङ गाविस 1, 2, 3 र 4 तथा खुरकोट गाविस 1 र 2 ओडामा पर्ने 24 कित्ताको करिब 160 रोपनी नदी खण्ड व्यक्तिको नाममा छ। नदी किनारमा आबादी जग्गा भएका समेत 7 जना सेवन्तमणि उपाध्याय, वेदकुमारी उपाध्याय, तेजनाथ रिजाल, भागीरथी शर्मा, ढाकाराम शर्मा, कृष्णप्रसाद शर्मा र रामजे रिजालले 2068 सालमा नदी आफ्नो नाममा दर्ता गरेका थिए। त्यसबाहेक 6 रोपनी 12 आना जग्गा भने लक्ष्मीनारायण गुठीका नाममा दर्ता गरिएको छ। दायाँ बायाँ 30-30 मिटर नदीकी जग्गा हुनुपर्नेमा बायाँ भाग नापीको नक्सामै देखिँदैन।
यो 40-42 सालतिर होला सायद नापी नक्सा भएको, नापी भएर चाहिँ जग्गा चाहिँ नक्सा बनाएको चाहिँ त्यति बेला हो। त त्यति बेला बनाउँदाखेरि चाहिँ अब कसरी त्यो कालीगण्डकी नदी बहाव भएको चाहिँ जग्गा नदी नै नदेखिने गरी चाहिँ कसरी चाहिँ व्यक्तिको नाममा चाहिँ दर्ता भयो भन्ने कुरा चाहिँ यो एकदमै यो अनुसन्धानको विषय छ। यो कसले कसरी चाहिँ त्यसरी चाहिँ गर्न पुगे, त्यसो हुँदाखेरि चाहिँ यो त्यति बेला गरे या पछि चाहिँ यसको परिवर्तन भयो भन्ने कुरा चाहिँ खोजीकै विषय छ, यो खोज्नुपर्ने हुन्छ।
कालीगण्डकी नदीखण्ड व्यक्तिगत बनाइएको क्षेत्र कुस्मा नगरपालिकाभित्र पर्छ। अहिले 35 घर परिवार बसोबास गरेका छन्। नदीको जग्गामा निजी घरहरू मात्र छैनन्, उद्योग, कल कारखाना र रिसोर्ट समेत सञ्चालन गरिएको छ।
मोटर बाटो नआउँदै बसेको म 40 वर्ष जति होला, 40-45।
पवित्र तीर्थस्थल कालीगण्डकी नदी नै व्यक्तिको नाममा दर्ता गरेको प्रतिवेदन तयार भएको 5 वर्ष भइसक्यो, तर अहिलेसम्म सार्वजनिक नगरिनु र कारबाही प्रक्रियामा जनप्रतिनिधि र कर्मचारी नै बेखबर जस्तै हुनाले थप आशंका उब्जेको छ। त्यसैले तत्काल प्रतिवेदन सार्वजनिक गरी कालीगण्डकी नदी कब्जा गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, नयाँपुल, पर्वत।